एउटा हाम्रो सपना थियो नि त आफ्नै घरमा पाए पनि कार्पेट लगाउने, त्यो सपना चाहिँ आज पुरा भइसकेको छ गाइजहरू। आज हामीले आफ्नै घरमा आफैले कार्पेट पर्दा पाइपहरू चाहिँ लगाउँदैछौँ। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ट्याक्कै अहिले चाहिँ यहाँनिर ब्याङ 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 फिट हानिरहेको। कस्तो भइरहेको तिमीलाई?
म त सधैँ अरूको घर काम गर्थेँ होइन, लास्टै रिस उठ्थ्यो क्या। आज आफ्नै घर काम गर्दा नि अरूको घर काम गरे जस्तो भयो क्या।
आज हामी यहाँ आएर आफ्नै घरमा आएर काम गरिरहेछौँ। यो हाम्रो आफ्नै घर होइन, आफ्नो घरको डेकोरेसन हामीले आफैले मिलाएको के, कहाँ पाइप ठोक्ने के गर्ने, हामीले नि पाइपहरू आफ्नो तरिकाले ठोक्यौँ। यो झ्याल सानो हो नि त, यहीँ ठोके नै हुन्थ्यो, तर हामीले आफूले आफूले म्यानेज गरेर कस्तो के ठिक हुन्छ भनेर त्यही अनुसार ठोक्यौँ। पर्दाहरू चाहिँ उतै घरको यहाँनिर आएर रेडी अवस्थामा छ। यहाँ यस्तो यस्तो छ। अब हामीले गर्दैछौँ। अब कार्पेटहरू पनि छ हामीसँग होइन, पाइपहरू यताउता ढोकाहरूमा ठोकिसक्यौँ, झ्यालमा पनि ठोक्न बाँकी छ। यहाँनिर यहाँ यो ठोकिसक्यौँ भने आवाज पनि कस्तो आइरह नि त, आवाज यो खुल्ला खाएकै, यो खाली छ, केही पनि सामान छैन, सामान लिएर आउने छ। पहिला हामीले यो पाइपहरू पर्दाहरू पनि कार्पेटहरू लगायौँ आफ्नो रुममा, त्यसपछि बल्ल सामानहरू ल्याएर अनि सारौँला भनेर केही पनि गरेन। सबैतिर यस्तै छ, झाडै झाड छ, सफा गरेको मैले। अनि यहाँ यत्रो सानोमा पनि हामीले पाइप लगाउने भनेपछि बुझ्नु न कस्तो देखिन्छ होला, त्यो सानो हो तर योमा ट्याक्क पाइपहरू लगाएपछि डेकोरेसन गरेपछि कति बवाल देखिन्छ। त्यो भ्लग पनि म हजुरहरूलाई लिएर आउँछु। यदि हजुरहरूलाई हेर्न मन लाग्यो भने होम टुरको भ्लग चाहियो भन्नु होला, त्यसपछि मैले होम टुरको भ्लग पनि लिएर आउने नै छु। बब्बाल पारामा, दामी पारामा होइन। ट्याक्क यो कामसाम भ्याम पहिला हामीले, त्यसपछि बल्ल गर्नुपर्ने हुन्छ गाइज।
गिफ्ट ल्याउन, गिफ्ट त ल्याउ त।
र अहिले चाहिँ हामीले नास्ता खाँदै थियौँ, काम गर्दै थियौँ, ट्याक्क आफ्नै घरमा मजाले बसेर यस्तो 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 मजाले नास्ता खाएर हामीले चाहिँ मजाले एकदम आनन्द फिल आइरह। अहिले चाहिँ आफ्नै घरमा काम गऱ्यो, एकछिन रेस्ट, आफैले नास्ता बनाएर खायो, यो फिल जस्तो आनन्द त कहिले पनि आउँदैन होला यार। आनन्द बाहिरको बाल्कनीमा बसेर यसरी बाहिरको हावा खाँदै मजाले एकदम रमाइलो भइरहेको गाइज। अहिले चाहिँ हामीले आफ्नो कोठामा आफैले कार्पेट लगाउने हामी खतरै मजा आउँछ नि होइन, आनन्द आइरह। अनि हामीले यहाँ खतरा डिजाइन बनाउनु थाल्यौँ, एकतिर एउटा एकतिर एउटा। यो चाहिँ किन हुन्छ थाहा? आफ्नै घरमा कार्पेट पर्दाको पसल भएपछि घरमा डिजाइन डिजाइनवाला के अरे कार्पेट लाग्छ। अब पनि यो एक पिस यता एक पिस यता फरक फरक छ नि त, यो सेतो हो यो यस्तो हो। यदि फेरि मुड चेन्ज भयो भने यो यता यो यता बनाउनु पनि पाएँ कि मैले, तर गम चप्काएको हुन्छ, निकाल्नु त गाह्रो हुन्छ। तर डेकोरेट हामीले गर्दैछौँ, कुन पिस कहाँ राख्ने हुन्छ, सबै टुक्रै टुक्रा कार्पेटहरू कुनै पनि रुममा सौलो हुन्न। अब बैठक रुममा मात्रै सौलो हुन्छ, अरू सब रुममा टुक्रा टुक्री नै हुन्छ। किनभने घरमा कार्पेट पसल छ, अब किन वेस्टेज फाल्ने होइन, त्यही रहेको टुक्रा टुक्रा यहाँ सदुपयोग गरिरहेको छौँ हामीले चाहिँ। अहिले चाहिँ आफ्नो रुम, मेरो आफ्नो रुम हामी आफैले फिनिसिङ हान्दैछौँ गाइज। के कस्तो हुन्छ हजुरलाई म देखाउँछु अहिले है। यहाँनिर चाहिँ यो लगाउँदैछौँ मजाले। गाइजहरू आज हामी फेरि अब यो रुममा राति राति कार्पेट लगाउँदैछौँ होइन। सो देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ तलपट्टि चाहिँ यस्तै खाल पनि भइरहेको छ। आज हामीले बैठक रुममा कार्पेट लगाउँदै हो। यो झारको साथमा हामीले अनि राति राति पनि मजाले काम गरेको एकदम मजा आइरहेको छ। किनकि आफ्नो घरमा जति बेला काम गरे पनि टेन्सन मजा आउँदो रहेछ। अनि आज चाहिँ हामीले यो हलको लागि चाहिँ एकदम स्पेसल कार्पेट लिएर आएको छौँ, एकदम दामी व्हाइट कलरमा दामी म्याच हुनेवाला। भने मेरो रुममा र अर्को रुममा चाहिँ हामी तिनवटा रुममा चाहिँ मिक्सै थियो, जुन जुन टुक्रा टुक्री हालेको थियौँ। यो रुममा चाहिँ एकदम स्पेसल होइन, बैठक रुम भनेको सबैजना आउने रुम हो भनेर एकदम स्पेसल स्पेसल खालको कार्पेट चाहिँ लिएर आइसकेको छौँ। अब त्यो कार्पेट चाहिँ हामीले फिट गर्ने हुन्छ। ठुलोवाला कार्पेट गाइस, हुन त मैले यो लगाएपछि पनि हजुरहरूलाई म देखाइदिइहाल्छु होइन। यो अहिले चाहिँ हामीले सरसफाइतिर गर्दैछौँ भने अब केही छिनमा चाहिँ हामीले यो कार्पेट लगाउँछौँ, त्यसपछि पनि हजुरहरूलाई देखाउँछौँ। अनि आजको दिनै हामी सर्ने भनेको थियौँ, तर पुरै सामान सार्न सकिएन। आज चाहिँ हामी यहीँ बस्नेवाला छौँ, सुत्नेवाला छौँ दाहिरामा चाहिँ। बाबु मम्मी चाहिँ उतैको घरमा हुनुहुन्छ नि, हामी चाहिँ यो कार्पेट लगाएर यही बैठक रुममा चाहिँ गुन्डी सुन्डी, गुन्डी भन्नाले नि पिफमहरू गद्दा लिएर आएको छौँ, यही भुइँमा बिछ्याएर मजाले सुत्नेवाला छौँ। फर्स्ट एक्सपिरियन्स नयाँ घरमा है त गाइज। अहिले चाहिँ यो हल यस्तो टाइपको देखिरहेको छ। यो लाइट चाहिँ हामी ठुलो लाइट ल्याएर हालिदिएको हाम्रो घरको, त्योमा झिल्मिल झिल्मिल गर्छ। अहिले यो रुम चाहिँ 0.5मा यस्तो छ। अब यसलाई डेकोरेट गरेर बब्बाल बनाएपछिको लुक्स पनि हजुरलाई मैले देखाउँछु कस्तो थियो कस्तो हुन्छ है त गाइज।
फाइनली रेडी भइसक्यो गाइज, कार्पेट लगाएर चाहिँ देख्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। अहिले चाहिँ राति भएको भएर कस्तो कस्तो देखिरहेको छ। उज्यालोमा चाहिँ बवालै देखिन्छ गाइज, अब बवाल। सो गाइज, अब चाहिँ हामी यहाँनिर बिस्तार लगाएर सुत्न थालेको छौँ। अनि ल्यापटप चाहिँ यहाँनिर छ है, यसरी जोगाड गरेको छौँ आजको लागि मात्रै हो, किनभने हामी आजकै दिनमा सर्ने भन्थ्यौँ, तर हामी आएर चाहिँ सुतेर चाहिँ पुरा भयो। अरू सामानहरू चाहिँ अब ल्याउनै पर्ने थियो, बल्ल बल्ल कार्पेटहरू लगाएर भ्यायौँ नि त हामीले, त्यसले गर्दाखेरि हल्का ढिलो भयो। अझै कामहरू भोलि बाँकी छ। हामीले चाहिँ अहिले एसी छ भनेर एसी हानिदिइहालेको, फेरि चिसो भयो, त्यो बेला ब्ल्याङ्केट ओढ्नुपर्छ, बाहिर तातो भयो, कस्तो फिल भइरहेको है। हामीले चाहिँ एसी लगायौँ, 16मा लगायौँ कि अरूमा लगायौँ, 16मै हो ढ्याङ्गे हरि 16मा लगाएर ट्याक्कै ब्ल्याङ्केट ओढेर मस्त सुत्न थाल्यौँ। त्यही भएर यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो। मतलब होटेलतिर त लगभग भइसकेको थियो, आफ्नै घरमा मजाले एसी लगाएर यसरी भुइँमा सुते पनि यस्तो आनन्द आउँछ नि। अनि आफै लगाएको कार्पेट आफैले सबै फिनिसिङ गरेको नि त। अनि यहाँ चाहिँ ल्यापटप छ, अब गानासाना बजाउनु पर्ने हुन्छ। यो सबै जुगाड छ, तारहरू पनि यस्तो जुगाड गरेको छौँ हामीले चाहिँ है त गाइज। अब मजाले सुत्नुपर्छ हामी।
ल सो गाइजहरू, आज चाहिँ यो नयाँ दिन नयाँ सुरुवात है। अनि हिजो चाहिँ हामी यतातिर कामसाम गरेर अनि राति यतातिर सुतेको थियौँ भने यो चाहिँ आजको नयाँ दिन हो होइन। अनि आजको दिनमा चाहिँ हामी पुरै तरिकाले यो नयाँ घरमा सर्नेवाला छौँ। अनि अहिले पनि म नयाँ घरकै बाल्कनीमा बसेर भ्लग बनाइरहेको छु भने आज हामी पुरै तरिकाले यो घरमा सरुवा हुन्छौँ। हामी हिजोको दिन चाहिँ त्यो घरदेखि सबै सामानहरू यतातिर लिएर आएको थियौँ भने आज चाहिँ अब यो घरमा हामीले सबै सामानहरू मिलाउनुदेखि लिएर अल कुराहरू गर्नुपर्ने छ। अति धेरै कामहरू छ। अनि अहिले भर्खरै उठेको गाइजहरू म पनि। अनि धेरैजनाले योभन्दा अगाडिको भ्लगमा धेरैजनाको कमेन्ट आएको थियो, हजुर सुकुम्बासीमा बस्नुहुन्थ्यो र के हो खास कुरा, बालेन सरकारले हजुरको घर भत्काउनु लागेको हो रदेखि लिएर नाना थरी कमेन्टहरू आइरहेको थियो। अनि आजको यो भ्लगमा मैले त्यसको बारेमा पनि पुरै क्लियर तरिकाले भनिदिन्छु हजुरहरूलाई। हामी बसेको त्यो घर चाहिँ सुकुम्बासी होइन, पुरै तरिकाले हामीसँग लाल पूर्जा जो छ, किनभने स्कुलको अगाडि छ भनेपछि पक्कै पनि सुकुम्बासी त हुँदैन होला होइन। अब म मात्रै सुकुम्बासी हुन्थेन होला, त्यहाँ मेरो साइडको घरहरू पनि सुकुम्बासी हुन्थ्यो होला होइन। अब हुन त अब हजुरहरूले भन्न पाउनुभयो, सोध्न पाउनुभयो के हो भनेर, किनकि त्यो भ्लगमा मैले त्यसरी पुरै तरिकाले बताएन नि त। त्यसले गर्दाखेरि नै हजुरहरूको मनमा डाउट चाहिँ आयो होला नि त, किन एक्कासी एमएचएसले घर छोड्न पर्यो, किन छोडेर गयो, त्यो भएको थियो होला होइन। त्यो चाहिँ हाम्रो सुकुम्बासीमा पर्दैन गाइजहरू। हामीले चाहिँ त्यो घर बेचिसकेको छौँ, अब त्यो घर हाम्रो नाममा छैन, रहेन होइन। अनि हामीले चाहिँ यता बर्दघाटतिर नयाँ घर किनेको छौँ। अनि त्यही घरमा सर्नको लागि चाहिँ त्यो घर हामीले पुरै तरिकाले छोड्न परेको हो। अनि हामीले त्यो घर चाहिँ बेचेर यो घर लिएको हो क्या, त्यस कारणले त्यो घर चाहिँ हामीले छोडेको हो। अनि हामी यतातिर आएर सरुवा हुँदैछौँ बिस्तारै। अब हिजोदेखि उताको घर चाहिँ छोडिसक्यौँ भने आजदेखि यो घरमै सुत्नेवाला छौँ सबैजना। हिजो चाहिँ दाइ र म चाहिँ यहीँ सुत्यौँ काम गरेर भ्याएपछि राति राति। अनि धेरै नै काम भइरहेको छ अहिलेको टाइममा, भ्लग पनि बनाउन पाइरहेको छैन राम्रोसँग। अब पछि पछि बिस्तारै बिस्तारै अब यो घरको भ्लग पनि सुरुवात हुन्छ। त्यो घरको भ्लग अब इन्ड भइसक्यो। लगभग 20 वर्ष बसेको थियौँ त्यो घरमा भने मैले 3 वर्ष जति त्यो घरमा भ्लग बनाएँ। लगभग 1000 भन्दा बढीवटा भ्लग बनिसक्यो। पुरै त्यो घरमा त बनेन, घुमफिर गरेकोदेखि लिएर हरेक कुराहरू त्यो घरमा बन्यो नि त। अब नयाँ जोर्नी सुरु हुँदैछ, अब नयाँ दिन भइसकेको छ भने अब नयाँ घरदेखि भ्लग आउँछ। अब यो घरमा नि के कस्तो खालको भ्लग आउँछ, यो ठाउँको हरेक कुराहरू म देखाउनेवाला छु हजुरहरूलाई, मसँग जोडिराख्नु होला होइन अब आउने दिनहरूमा पनि। अनि त्यही नै हो, हजुरहरूको डाउट पनि आजदेखि क्लियर भयो होला। एमएचएसहरू सुकुम्बासीमा थिएनन्, उनीहरूले घर बेचेको भएर नयाँ घर किनेको भएर यतातिर सरुवा भएका हुन्। अब चाहिँ यताको घरको भ्लगहरू आउँछ बिस्तारै बिस्तारै। अब 2-4 दिन त हामीलाई यो यहाँको सबै कुराहरू मिलाउन जो टाइम लाग्छ। अनि त्यसपछि चाहिँ म कन्टिन्यू यो घरको भ्लग लिएर आउँछु। यदि हजुरहरूले कमेन्टमा अब यो घरको होम टुर, नयाँ घरको होम टुर भन्नुहुन्छ भने त्यस्ता खालको भ्लगहरू पनि लिएर आउँला होइन। हजुरहरूलाई के कस्ता खालको भ्लगहरू चाहिन्छ त्यो चाहिँ भन्दै गर्नु होला। अनि त्यही नै हो, अब आजको यो भ्लगमा भने म नि बिदा माग्छु। अब यो भ्लगमा हजुरहरूको डाउट क्लियर भइसक्यो भने हामीले चाहिँ यो घरमा डेकोरेट गरेको अलिअलि कार्पेट पर्दाहरू लगाएको भ्लगहरू पनि आइसक्यो भने यसपछि अब अरू अरू हाम्रो गाउँको फुटबल म्याचहरूको भ्लगहरू सबै भ्लगहरू आउँछ। अनि त्यति नै हो आजको भ्लगमा। अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।